नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई झापाको विर्तामोडबाट पाँचथरको मौवा सम्मको यात्राको सानो भिडियो देखाउन गइरहेको छु। म विश्वास गर्दछु तपाईहरुले यो हेरेर तपाईहरुले मनोरञ्जन लिन सक्नुहुनेछ।
हामी हिँडेर माथि
पैसा दिनुपर्छ भाइ अहिले?
हजुर, 5। विराटनगर यता।
उसको मनै यहीँ भयो, शरीर जाने भयो, मन जाने भएन।
के भयो?
ट्याप नलैजा भनेको खुइको खुइ गर्छ है, घरि न घरि
हेर्नै पाइँदैन के बोक्नै पर्छ।
उस गर्छ, के गर्छ। कान्छालाई चाहिँ किन फेरि त्यहाँ झुन्डिनु?
केही छेउसम्म पुगेर त्यहाँबाट हामी फेरि दायाँतर्फ जान्छौँ पाँचथरको मौवातर्फ। के खोलिदिनु हौ?
ए मेरो यो खुट्टा त कस्तो थिच्ने के हुन्छ?
यसरी हो। हल्लिनु भएको छैन। ए दिदी छोडिदिनु त्यहाँ।
आइज
के हो? अब हामी पिच छोडेर ग्राभल बाटोतर्फ जाँदैछौँ। यो बाटो मैले देख्दाखेरि सजिलो धेरै, तर अप्ठ्यारो बाटो कम। तर मैले आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो बाटो पनि छ, यो बाटोमा कस्तो कस्तो अप्ठ्यारो बाटोहरू छ, कति अप्ठ्यारो गरिकन गाडीहरू कुद्दैछ भन्ने कुराहरू पनि देखाउन लागिरहेको छु। यो भिडियो हेर्दाखेरि सबै धेरै यस्तो अप्ठ्यारो रहेछ, डेन्जर रहेछ भन्ने चाहिँ देखिएला, तर पनि यो बाटो हामीले भिडियोमा देखे जस्तो डेन्जर त होइन, सुविधाजनक पनि हुनेछ। यहाँ चाहिँ बस बिग्रेर फसेछ, हाम्रो बाटो रोकियो। तल खोला, यो भर्खरै पहिरो गएको ठाउँ।
आइज।
म यतै बस्दै जस्तो ल।
भिडियो हान्नु है।
बाटो त झरिरहेको छ नि। त्यो झरिरहेको।
ए भर्खरै झरेको छ त होइन?
अँ गाह्रो हो। आयो।
हामी लास्टमा होइन? ए मान्छे भारी बोकेर आएको
अब
आयो आयो। मान्छे थोरै भए पनि हामी एकदम पातलो पातलो मान्छे आउँछ।
पछाडि त
जाने बाटो चाहिँ बल्ल बल्ल भेट्यो। लु।
आएन।
यता आउँछ रोक्यौँ अरे।
कस्तो बाटो हो?
कसले हो यो बाटो पर्छ आएको?
यो बाटो त होइन त खास त, यो आउने त अर्कै थियो त माथितिर जमानामा।
उभिनु नानी मलाई दिनु, मेरो ब्याग उही छ। लु आऊ बाबा, बिस्तारै छामिएर है बाबा, छामिएर है।
ल मोरो
अर्को नानी ल्याउनु त।
अर्को नानी आऊ त यता।
यो गइहाल्यो, मैले लगेँ यतै। सबै ओर्लिनु।
म उत्रिन्छु ल, अनि नानी तल थाप्छु यो झोला पनि।
सानोलाई मात्रै होइन, ठुलो पनि लड्यो भने त झन् फेरि।
लास्टमा त मै पो यता न उता हुन्छ कि कहाँ हौ, यहाँ टेकेन आउँछ। अर्कै बाटो आइसक्यो नि त हामी। पहिले त अर्कै थियो त।
एकछिन रोक्यौँ है, एकछिन रोक्यौँ है।
पछाडि पनि देखाउ भुइँ चाहिँ।
अनि म चाहिँ कसरी आउनु त अब?
उता पछाडि फर्कन आइज, उता फर्क न।
उल्टा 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 जानु।
अनि ऊ त्यहाँनिर समाउ, अनि यहाँ समाउ, त्यहाँ टेक, यहाँ टेक, सुत्दै
हो त।
ए
हँ?
यहाँबाट हो नि, उताबाट गर्मी भयो।
ए ल बस एकछिन, पर्ख बस, तिमी भुइँमा बस, भुइँमा बस। नयाँ खोला हो यो?
हजुर अँ यो
अनि पुरानो जस्तो छ त अनि हेर्दाखेरि। हँ?
दिदीको लुगा उतै बोकिसक्यो।
यस्तो अड्किँदा चाहिँ लडिन्छ है फेरि। लुगा
भित्रै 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 आएर यसो चढ्दा हुन्छ होला नि भने कि चढ्नु पर्थ्यो
हुँदो रहेछ नि त, यहाँ चढ्नु सकिँदैन नि त।
यहाँ चढ्नु नि उस्तै रहेछ।
ए फेरि
अलिक त सजिलो रहेछ यहाँ। ए पुलमा फोटो खिच्नु ऊ उयो त आमामामा।
ए ल,
अनि यता बाटो छ क्या, यो माथि बाटो भन्दैछ नि त। हाम्रो पार्टी ऊ पर।
अक्रिसा खोइ अक्रिसा, म त अक्रिसालाई पर्खिरहेको छु।
टावर त शिवम हुँदो रहेछ।
एडभेन्चर हो नि, एडभेन्चर बिचबाट। आइया। हजुर।
कति राम्रो देखिन्छ।
होइन,
नहाल्नु। हाई। तर स्लो नै हुन्छ, फास्ट पनि है। 5 वर्ष पछाडि माइत आएको, हिँड्नै नसक्ने भइरहेछ। आम्मो, कम त खटखट खायो त खुट्टा होइन।
के हो?
त्यति खुट्टा।
भएछ यहाँ त झारको त्यहाँ
त्यसको चाबी चाहिँ त्यो ढोकाको यतापट्टि
बाटो कता देखाउँ है गुरु।
अनि त्यहाँदेखि
देखाउँदैछु त।
अर्को चाबी चाहिँ त्यो
चिन्ता नगर। चिन्ता मत करो। हम लोग थे।
यहाँदेखि आउँदो हो,
तपाईँ र म यो
चाहिने हो यहाँबाट।
यहाँनिर थियो त, यहाँनिर।
यो टुन्डेवा गाउँपालिकाको कार्यालय भवन। ओके।
यतिको ताला लाउनु पाएन।
हजुर। ए मामा जय मसीह। भान्जा भान्जी त थोरै छ त्यहाँ आमा
घरमा अट्दैन आज।
गनेर सकिँदैन।
माता नातिमा पलाती
खोइ पलाती चाहिँ खै एक्साइटेड भएको छैन पलाती।
ल।
को छाप्ने वा
तर मामा चाहिँ गर छिट्टो कुद।
प्रतिमानको नानी चाहिँ आइपुग्दैन होला यहाँ।
यतै जन्मेको भए चाहिँ अघि होला होइन।
ए।
साह्रै माया गर्ने मेरो सालो कति वर्ष पछाडि भेट भयो हाम्रो त।
घाउ छ यहाँ।
अघि बाटोमा गफ गर्दै आयो, हेत कङ्गो बोकेर हिँडेर आएको यो बाटो होइन।
हो नि यार, हो नि। तपाईँ पनि आउनुभयो र?
लु
हो र, हामी
कङ्गो लिएर आएको चाहिँ म हो फर्स्ट टाइम। कस्तो बिर्सेँ
त्यो त पारीको बाटो हो त, धनकुटाको।
त्यही त अन्त उता शुक्रबारेबाट।
हो नि हो।
ए होइन, के खायो त?
भाइ चाहिँ हेर न।
धन्यवाद छ।